दर्शकबिन नमस्कार। कार्यक्रम सुर सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुर सागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने जमर्को गरिरहेका छौँ, जो मिडियाबाट केही पर भए जस्तो भान हुन्छ, जसले नेपाली लोकगीत सङ्गीतमा निकै लामो समय व्यतीत गरिसक्नु भएको छ। पेसागत हिसाबले भन्दा उहाँ इन्जिनियर हुनुहुन्छ र नेपाली लोकगीत सङ्गीतमा पनि निकै समय व्यतीत गरिसक्नु भएको छ। उहाँका सृजनामा, उहाँका आवाजमा, उहाँका सङ्कलनमा धेरै गीत सङ्गीतहरू बजारमा छन्। आउनुहोस्, आज उहाँसँग हामी कुरा गर्ने प्रयास गर्छौँ। आज अतिथिको रूपमा हुनुहुन्छ हामीसँग लोकप्रिय कलाकार, गायक, सङ्कलक धर्मराज पोखरेल। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुर सागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
नेपाली लोकगीत सङ्गीतमा धर्मराज पोखरेलको जुन खालको एउटा पहिचान छ, नाम छ होइन, त्यो कसरी, कहाँबाट, कहिलेदेखि सुरुवाती भयो त्यो यात्रा? खोटाङमा जन्मिनु भयो, अलिकति थोरै पृष्ठभूमि त्यो विगतलाई फर्केर हेरौँ न, कस्तो थियो, कहिलेदेखि सुरुवात भयो, थोरै संक्षेपमा बताइदिनुहोस् न।
म खोटाङको तत्कालीन विजयखर्क गाविस वडा नम्बर 9 भैरमपुरमा जन्मिएको हुँ। बुवा स्वर्गीय नारायण प्रसाद पोखरेल र माता पद्मकुमारी पोखरेलको साइलो पुत्र। हामी 5 भाइ दाजुभाइ, 2 बहिनी, 7जना मध्येको म साइलो छोरो। त्यसरी जन्म भएर अत्यन्तै लोकगीतमा सानादेखि नै तपाईँको एउटा हौसला प्रेरणा हुँदाहुँदै म चौतारी कार्यक्रममा आइपुगेँ रेडियो नेपालमा।
रेडियो नेपाल।
तत्कालीन अवस्थामा सञ्चारको अलिकति पहुँच कम, एउटा टेलिभिजनको भर्खर भर्खर स्थापना हुँदै गर्दाको र रेडियो नेपालको एक छत्र कार्यक्रम हुँदा मेची महाकालीसम्म पुग्ने एउटा आधार रेडियो नेपाल मात्रै थियो। त्यो रेडियो नेपालमा आएर हामीले चाहिँ अर्काको गीत, सुनेका गीत गाउने जमर्को गऱ्यौँ। त्यो सिलसिलामा हाम्रो पिताजी नारायण प्रसाद पोखरेलको सङ्गत साथी चम्पक सुनुवार हुनुहुन्थ्यो, उहाँको भाइ पाण्डव सुनुवारले त्यो कार्यक्रम चलाउनुहुन्थ्यो। अनि तमाम नेपालीहरू त्यो कार्यक्रममा जानलाई लाइनबद्ध हुँदाखेरि कतिको पालो नै आइपुग्दैन थियो। पालो नआइपुग्दाखेरि अब सिक्वेन्स मिलाउनु पऱ्यो नि त। पाण्डव सुनुवारसँग पुग्नेलाई एउटा आधार चम्पक सुनुवार पनि हुनुभयो। अनि मैले सजिलै त्यहाँ प्रवेश गर्न पाएँ, त्यति लाइन बस्नु परेन। अनि एउटा गीत गाइएको थियो त्यति बेला, त्यो गीत थोरै म गुनगुनाइदिन्छु।
हस् हस् हस्।
हजुरैको नि हो चौतारीमा हो बरैल रकेको बर, जान्न घर नि हो नलौ कर, हो बरै माया छँदैछ र, बाघलाई हान्दा नि हो बगेनी मर्यो, हो बरै पारी तारे भिरमा, भुल राखे नि हो पाउ मुनि, हो बरै माया राखे शिरमा भन्ने। अनि पैताला मुनि भन्ने रहेछ अर्कोले गाएको तत्कालीन रेडियो। मैले चाहिँ पैताला मुनि भन्नलाई अनिजी फिल भएर पाउ मुनि भने, आहा ल भनेर त्यति बेला सान्त्वना पुरस्कार पनि पाइएको थियो।
आहा, कलाकार बन्ने एउटा जुन हुटहुटीले त्यहाँसम्म डोर्यायो रेडियो नेपालको दैलोसम्म, त्यो क्षणलाई सम्झिँदा कस्तो लाग्छ अहिले?
अब यो समयको खेल रहेछ राजेशजी। मलाई के लाग्छ भने कुन बेला ठिक भनेर सोच्नुभयो भने, कुन पाला ठिक भनेर सोच्नुभयो भने म चाहिँ हाम्रो पाला ठिक भन्छु।
त्यही पाला, त्यही समय।
किन हिजोको कुरा अलिकति तपाईँको कार्यक्रममा लामो हुन्छ होला। हामीले झुलो चकमक पनि थाहा पायौँ, खकन टेकन पनि थाहा पायौँ, यी यावत पुराना कुराहरू पनि थाहा पायौँ। तपाईँलाई लाग्दछ होला टेलिफोन थिएन, हामी के गर्थ्यौँ, आबा कसैलाई कुन मेसेज पठाउनु पर्यो भने चिठी पत्र अथवा छिटो बनाउनु गर्नलाई आबा भनेको आकाशवाणी गर्नु पर्थ्यो। त्यो सर्टेन जिल्लामा एउटा मात्रै ठाउँ हुन्थ्यो, अनि त्यसरी पठाउने जमानाको मान्छे।
अब अहिलेको टेक्नोलोजी हाम्रा छोराहरूको पालाको कुरा गर्नुहुन्छ भने हरेक संसारले फड्को मारो, संसार एकैछिनलाई साँगुरो बनाइदियो हो।
हातमा बनाइदियो,
एकैछिनमा एउटा मोबाइलको ठुडुलको भन्छु नि म, त्यो ठुडुलको भयो भने तपाईँको यो क्यामेरा स्यामेरा के पनि नचाहिने भयो, त्यसैमा सबै कुरा आउने भयो।
संसारलाई साँगुरो बनाइदियो।
संसारलाई साँगुरो बनाइदियो। र कुन पाला ठिक भन्दाखेरि हाम्रो पाला ठिक, किन बाउको पाला पनि हामीले भोग्यौँ, छोराका पालाका टेक्नोलोजी पनि हामी भोगिरहेको छौँ। पाला कुन ठिक त? हाम्रो पाला ठिक होइन। तर मिडियाको कुरा, तपाईँहरू मिडिया कर्मीहरूलाई म के भन्छु भन्दाखेरि अब त्यति बेला तपाईँको कस्तो चौतारीको कुरा गरियो अघि, अत्यन्तै हामी पढ्ने स्कुल लेभलको मान्छे, अनि मेरो नाताले राजेश पायल राई नाम सुनिराखेको अब चर्चित मान्छे, देश विदेश सबै खाइसकेको मान्छे, अनि ऊ पनि सङ्गीतमा भयङ्कर रमाउने मान्छे, अनि उसको दाई रबिन अझै रमाउने मान्छे। अनि यसरी गर्दै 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 आउँदाखेरि गीतहरू बनाउँदै गर्दै गर्ने क्रममा पछि बौद्धल सौदल आइसकेपछि अलिकति केही गरौँ न भन्ने हुटुटी भयो। अब क्याम्पस पढ्ने लेभलमा पुग्यो नि त। अनि मैले एउटा गीत तपाईँको तत्कालीन अवस्थामा गाउँमा गइयो, अनि मजा भयो क्या। अनि हाम्रो त्यो हटिया चाहिँ तपाईँको तिन चारवटा गाविस, तत्कालीन गाविसको चाहिँ एउटा सेन्टरमा पञ्चारे डोबाटो भन्ने हटिया थियो। त्यहाँ चाहिँ प्रत्येक औँसी पूर्णिमा हाट लाग्ने। अनि के लिन गएको भन्दा पाडा काट्दैछौ त्यहाँ, मलाई पनि ल्याइदे है एक धार्नी। अर्कोले भन्दैछ के गर्दै गएको, पाडा काट्दैछौ मलाई पनि आधी धार्नी। हामी रक्सी बिहानै दिउँसो दिउँसो थियो, साथीभाइ यसरी काठमाडौँबाट गएको जमर्को गऱ्यौँ, आहा क्या मिठो रहेछ हौ रक्सी सानीले पारेको त भन्दा भन्दै त्यहाँ गीत बन्यो। हेर्नुहोस्
रक्सी मिठो गीत त्यसरी जन्मियो।
त्यसरी बन्यो, रक्सी त मिठो सानीले पारेको मासु पाडाको, पुगे ल्याइदेऊ 25को नपुगे त 12.5को।
हजुर।
ल हेर्नुहोस्, अब एक धार्नीलाई 25 रुपियाँ पर्थ्यो, गीतबाट बनाऊ भन्न, पुगे ल्याइदेऊ 25को नपुगे 12.5को भनेको आधी धार्नी अब ल्याइदेऊ है पुगेन भनेर भनेर त्यो सन्देश पनि दिने खालको गीत बनाएर हाम्रो भाइ राई नवीनलाई गाउन लाग्यो।
आहा।
अनि मैले त्यसपछि त्यो क्रम जारी नै रह्यो, गीत सङ्गीत बनाउने कुरा भयो, ओडी जाने जेठ बने, शिरशिर बतासा बने, धेरै गीतहरू बने। अनि दाइ गाउनुपर्छ भन्थाले, होइन अहिले म गाउँदिनँ, म निर्माण मात्रै गर्छु, लय मात्रै बनाउँछु अथवा लेख्छु मात्रै। अब म अर्को ब्याकग्राउन्डबाट आएको मान्छे, मेरो पेसा इन्जिनियरिङ छँदै थियो, अनि भ्याइने भए यो गीत सङ्गीततिर त्यति ढल्केर गाह्रो लाग्नु हुँदैन भन्ने कुरा भएपछि ऋषि अधिकारी भाइलाई विमल राज छेत्रीले लय बनाउनु भयो। ऋषि अधिकारीको दुर्घटना भयो, दुर्घटनापछि गाउन सक्छन् कि सक्दैन भन्ने कुरा भएपछि ट्रायलको रूपमा हुन्छ न म गाउने अथवा विमल गाउने होइन, ट्रायलको रूपमा पनि ल ऋषिलाई गाउन दिनुपर्छ भनेर एउटा गीत बनाऊ।
खोटाङमा जन्मिनुभयो, रेडियो नेपालको दैलोसम्म आइपुग्नुभयो, आफ्नो स्वर रेडियो नेपालमा रेकर्ड गराउनु भयो होइन। त्यसपछि अझ त्यो कलाकारिताले सार्थकता पायो। इन्जिनियर पेसाको मान्छे जब गीत सङ्गीतमा लाग्नुभयो, दुई चारवटा गीत रेकर्ड गराइसक्नुभयो, त्यसपछि धर्मराज पोखरेलको त्यो जीवनमा कस्तो परिवर्तन ल्यायो गीत सङ्गीतको यात्राले होइन, कस्तो बदलाव आयो, कसरी लिनुहुन्छ त्यो समयलाई, अलिकति सम्झिएर त्यो संक्षेपमा बताइदिनुहोस् न।
तपाईँ काम गर्नुहुन्छ भने के का लागि काम गर्नुहुन्छ? एउटा बाँच्नका लागि गर्नुहुन्छ, अर्को तपाईँ सन्तुष्टिका लागि गर्नुहुन्छ, तेस्रो नामका लागि गर्नुहुन्छ।
केही पाउने आशामा गरिन्छ। हजुर।
मैले गीत सङ्गीत चाहिँ आत्मसन्तुष्टिका लागि गरेको, यसबाट कमाइनँ मलाई। तर के भन्छन् तपाईँहरू जस्तोले टेलिभिजनमा बोलाउनु भयो, के आधार भन्दा म इन्जिनियरिङ पेसाको भए सायदै अर्कै पेसा अर्कैको रूपमा बोलाउनुहुन्थ्यो होला, म कृषक छु कृषकको पेसा बोलाउनुहुन्थ्यो होला, तर आज कलाकारको रूपमा बोलाउनु भयो नि त, यसमा सम्मान पनि भयो नि त, आत्मसन्तुष्टि पनि भयो नि त।
तर आज कलाकार भनेर
तपाईँहरूसँग तपाईँ तमाम हामीहरू टेलिभिजन हेर्ने, एनटिभी प्लस हेर्ने दर्शक श्रोताहरूले के भन्नुहुन्छ अथवा तपाईँहरूको युट्युब मार्फत अथवा फेसबुक मार्फतले के भन्नुहुन्छ भने कमसेकम पनि धर्मराज पोखरेललाई सम्झिएछ है, हो सम्झिएछ, कलाकारलाई पनि सम्झिँदो रहेछ है यो भनेर त्यो एउटा आधार प्लेटफर्म त बन्यो नि।
एउटा सर्जक हो, कलाकार हो।
त्यसका लागि नि म निरन्तर गीत सङ्गीतमै छु।
लोकप्रिय गायक सर्जक कलाकार ऋषि अधिकारीसँगको त्यो तारतम्य सहकार्य भनौँ न होइन, जसका आवाज जनमनमा बसेका छन्, उहाँसँग सहकार्य गर्ने अवसर पाउनुभयो। त्यो गीतले न्याय पनि पायो। उडी जाने जेठ नमरी बाँचे त कालैले साँचे त हुँदो रहेछ भेट। यो गीतको विषयमा अलिकति बताइदिनुहोस् न।
ऋषि अधिकारीको मोटरसाइकल दुर्घटना भएपछि अब गाउन सक्ने कि नसक्ने भन्ने हामी दोधारमा थियौँ। अब विमलराज छेत्रीले भाका बनाउनु भयो, अत्यन्तै मिठो भाका लाग्यो। अनि ऋषिलाई दिउँ है भनेर मैले लगानी गरेँ। त्यो गीतमा तपाईँको अडियो भिडियो सबै हामीले बनायौँ। त्यो गीत बनिसकेपछि ऋषिले गाएपछि आहा, ऋषि र बिमा कुमारी दुराले गाइसकेपछि त्यो गीतको चाम अर्को भयो। कहिलेकाहीँ लाग्दछ कि कुनै कुनै काम गर्दाखेरि त्योभन्दा मजा जीवनमा कुनै पनि लाग्दैन, त्यति आनन्द मिल्छ।
त्यति आनन्द मिल्छ,
त्यो गीत अब सायद मैले मेरो हैसियतले ऋषिको जस्तो स्वर नहोला, मिल्थ्यो कि मिल्दैन थियो अथवा गाउन मिल्छ कि मिल्दैन, कस्तो बन्थ्यो होला भन्ने अर्को पाटो रह्यो।
कस्तो बन्थ्यो होला, त्यो एउटा बाटो रह्यो।
तर ऋषि अधिकारीलाई त्यो गीतले फेरि फेरि चिनायो, पुनर्जीवन दियो।
एक किसिमको
खोलामाथि खेत धान झुलेको छ यावत गीतहरू हुँदाहुँदै पनि उडी जाने जेटले एउटा प्लेटफर्म बनायो,
अझ व्यावसायिक बनाइदियो।
अझ व्यावसायिक बनायो र गीत गाउनुपर्छ भने प्रेरणा मिलायो। कुनै कुनै गीतले त्यस्तो हुन्छ नि, कहिले कहिले कस्तो हुन्छ नि, बनाउँछु भन्दा भन्दा पनि अर्कै चिज बनेको हुन्छ क्या।
हजुर
तपाईँले मान्नुहुन्छ मान्नुहुन्न, आखिरी माने भगवान् हो नमा ढुङ्गो हो नि।
हजुर,
त्यो बनाउँदा बनाउँदा मूर्ति हुन्छ र भगवान् बनाइन्छ, त्यो भावमा छ।
त्यो भावमा छ, त्यो गीतले त्यो भाव बोल्यो।
एक्ज्याक्टली।
एक टुक्का यहाँकै आवाजमा गाएर सुनाइदिनुहोस् न आम दर्शकको लागि।
धेरै पछि आज भेट भएको छ, जिउँदै चोला फेरे झैलाको छ, उडी जाने जेठ नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट, नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। पृथ्वीको यो सागर तरेर एक दिन सबै जानु छ मरेर, उडी जाने जेठ नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट, नमरी साँचे त कालैले साँचे त भइदो रहेछ भेट। यस्तो लागेको गीत बनाएको थियो राजु।
असाध्यै मिठो, आफैमा लोकप्रिय रह्यो गीत, जनमनमा बस्यो, सफल भयो, त्यो आफ्नै ठाउँमा छ। लगभग अब आफूले गाएका त छँदैछन् होइन, आफूले प्रत्यक्ष आवाज भरेको भन्दा बाहेक प्रत्यक्ष या अप्रत्यक्ष रूपमा टिममा मिलेर कोही गीतमा आफूले शब्द लेख्नुभयो होला, कोहीमा लय सङ्कलन गर्नुभयो होला, कोहीमा आर्थिक रूपले जोडिनु भयो होला, एउटा टिममा मिलेर धर्मराज पोखरेल जोडिएका गीतहरू लगभग सङ्ख्यात्मक हिसाबले नेपाली साङ्गीतिक बजारमा कति जति छन् होला?
यो सबै मिलाउँदा त 500 क्रस होला।
500 क्रस भए सङ्ख्यात्मक हिसाबले।
अब मैले आफैले स्वर हालेको 86-87 वटा छन् होइन, अरू निर्माण गरेका भए, लेखेका भए, के गरेका भए, भाका बनाएका भए लगभग त्यति होला।
आहा। अब मैले यसैमा जोडिहाल्न चाहेँ, आम दर्शकको जिज्ञासा पनि हुनसक्छ, हिजोको त्यो अडियो क्यासेटको जमाना यहाँले त अघि पनि बताइसक्नुभयो, हामी यो पालाको मान्छे। अहिलेको वर्तमान नेपाली लोकगीत सङ्गीतको बजारलाई यहाँले नजिकबाट निहालिरहनु भएको छ, त्यसमा पनि पेसागत हिसाबले इन्जिनियर हरेक कुरालाई सूक्ष्म ढङ्गबाट यहाँले हेर्नुहुन्छ, त्यसलाई चाहिँ अध्ययन गर्नुहुन्छ। कसरी लिइरहनु भएको छ परिवर्तित परिस्थिति, यो प्रविधिको प्रयोग, यो समग्रमा कसरी लिइरहनु भएको छ?
हिजो के थियो गीत सङ्कलन हुन्थ्यो, अहिले के भए चोरी भए। कुनै पनि अहिलेका नयाँ पुस्तालाई सोध्नुभयो भने सङ्कलन भने के हो थाहा पनि छैन होला। चोर्ने दोहोर्ने बटार दिने, तोडमोड, कोठे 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 हो, कोठे गीतहरू बने।
भनेपछि तोडमोड, पुराना भाकाहरूलाई तोडमोड भन्न खोज्नु भएको।
सबैलाई म फेरि भन्दिनँ, केही केहीको पेसै त्यही भयो। अब यो मुलुकको अघि तपाईँ हामीले यो कार्यक्रमको इन्ट्रीभन्दा अगाडि थोरै हामीले गऱ्यौँ क्या कुराकानी, यो कस्तो मुलुक भयो, भाइरल कस्तो हुँदाखेरि चाहिँ त्यो भाइरल होइन क्या, भाइरस भन्नु पऱ्यो, भाइरस भयो। हिजोको आनन्द अडियो जमानाको आनन्द अहिले छ? म तपाईँलाई नै क्वेसन गर्न चाहन्छु। छैन, हरायो।
छैन।
हिजोको गीतको भाव अहिले छ? छैन। त्यो हिजोको गीतको सन्देश अहिले छ? छैन, हराएर गयो। कसले?
मौलिकता मासियो भन्न खोज्नुभयो,
मौलिकता मासिएन। तपाईँ सङ्कलन गर्न को गए त? ल हिजोका हेर्नुहोस् न, कुमार दाईहरू भए, तपाईँको बमबहादुर कार्की नै भन्नुहोस्, कृष्णसुधा ढुङ्गा नै भन्नुहोस्, कस्ता सङ्कलन गरेर ल्याउँथे। अब हामी त के गर्न खोज्दैछौँ भने नि तपाईँलाई म आजै यो मिडिया मार्फत हामी मौलिकता बचाउने अभियानमा लागेको छौँ। अब यो के अरे के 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 बनाए तिनले केही पनि काम गरेन। कति पर्सेन्ट मिल्यो भने गीतलाई चाहिँ तपाईँको मुद्दा हाल्न मिल्ने। यो हाउमा पनि मुद्दा हाल्ने होइन क्या, कसलाई के को भाइरल हुनलाई पनि मुद्दा हाले क्या,
त्यो पनि नगर्ने।
त्यो पनि नगर्ने, त्यसको क्राइटेरिया राख्ने। हरेक मौलिकताको पनि त सीमा हुन्छ। त्यस्तै त्यस्तै मिलो भन्दैमा पनि क्लेम गर्नु भएन। मादल पनि जुत्छ भन्थे क्या हामी त्यो चौतारी कार्यक्रममा गर्दा, मादल पनि जुत्छ र भन्ने खालका पनि थियौँ नि हामी कहिलेकाहीँ।
हजुर,
तर जुत्छ नि, जुत्दैन, बाजागाजा जुत्दैन, भाका जुत्दैन।
जुत्छ, मिल्छ,
हो, त्यो भएकाले मौलिकता बचाउने अभियानमा छौँ हामी। यसको अर्थ के हो भने सबैले त रोयल्टीका कुरा गर्दा कसले पायो रोयल्टी? हामीले त पाएको छैन। त्यसमा हामी पनि सङ्घर्ष गरेर त्यो संस्था जन्माउने मान्छे जीवित छौँ। अब यो हरेक कुराको के हो भने मान्छेले मागी खाने भाँडो बनाइदिए, यो चाहिँ मन नरुचाउने मान्छे। अघि तपाईँले भन्नुभयो नि उडी जाने जेटमा जुन आनन्द थियो, शिरशिर बतास, त्यसपछि हाम्रो कृष्णस्वामी सुवेदी भाइलाई बनाइदिएँ मैले, त्यो जुन आनन्द थियो। अडियोमा हामी सिग्नेचर कभरमा सिग्नेचर गर्न भ्याउँदैनथ्यौँ, त्यति अडियो बिक्री हुन्थ्यो।
त्यति अडियो बिक्री हुन्थ्यो,
2 लाख 3 लाख अडियो भनेको not joke. अब त्योबाट पनि त केही इन्कम त हुन्थ्यो नि, तर हामी त्यति बेला के थियो, अन्यायमा परेको थियौँ। जसको कम्पनी थियो त्यसले खान्थ्यो, हामीलाई त्यति दिन्थ्यो, थोरै पर्सेन्ट दिन्थ्यो, हामी त्यसैमा भुलिहाल्थ्यौँ,
हामीलाई थोरै पर्सेन्ट दिन्थ्यो, त्यही पनि अपार हुन्थ्यो।
अपार हुन्थ्यो नि। कतिसम्म हद गर्थे भने सिर्जना मर्ने काम गर्थे। यो कुरा भन्नै पर्छ आज मैले, किन सिर्जना मर्ने काम गर्थे भन्दा एउटा नयाँ कलाकारले गीत बनाएर गयो भने कुनै क्यासेट कम्पनीले होइन तेरो स्वर चल्दैन, ऊ चल्छ कि चल्दैन थाहा छैन, तर के भन्थ्यो, राजु परिवारको स्वर हालेरले अथवा अर्कोको हालेरले अनि मात्रै म अडियो बिक्री गर्छु भनेर। त्यस्तो जमाना पनि थियो। हेर्नुहोस्, कम्पनीवालाले उनको मात्रै स्वर भर्दाखेरि के हो, सङ्ख्यात्मक हिसाबलाई राजुलाई माथि भयो होला, त गुणत्मक पनि हरायो होला नि त।
आफू जन्मिएको ठाउँ खोटाङ जिल्ला, जो गीत सङ्गीतको क्षेत्रमा पनि धेरै स्रष्टा सर्जक जन्मायो त्यहाँको माटोले, आफैमा अत्यन्त सुन्दर ठाउँ पनि, प्राकृतिक हिसाबले पनि त्यहीँ जन्मिएको एउटा कलाकार सर्जक धर्मराज पोखरेल खोटाङ जिल्लाको जो मध्य बसेरीलाई समेटेर आफू जन्मेको ठाउँ होला सायद, त्यो गीत यहाँको बजारमा छ होइन? यो गीतको विषयमा अलिकति थप बताइदिनुहोस् न, कसरी सृजना भयो?
ऋषि अधिकारी र म खोटाङको यात्रामा गयौँ। यात्रामा जाँदाखेरि ऊ पनि सिर्जनामा मरिहत्ते गर्ने मान्छे, धेरै सिर्जनाशील मान्छे, अब्बल मान्छे, म पनि त्यसमा रहरे मान्छे।
अब्बल मान्छे,
गएपछि दाइ अब त मैले त्योभन्दा दुई चारवटा गीत गाएको थिएँ, दाइ तपाईँले चाहिँ अब एकदम गीत सङ्गीतमै लाग्नुपर्छ है, तपाईँले गाउनुपर्छ अब भनेपछि हामी बिचमा जाँदा जाँदै फर्किने क्रममा गीतको मेरो आफ्नै गाउँ है, अनि त्यहाँ भइसकेपछि हामी घुम्यौँ, एयरपोर्ट खानी डाँडा एयरपोर्ट पनि गयौँ, आफ्नै आफ्नो निजी गाडीमा गयौँ, दिक्तेल पनि गयौँ, अनि सबै कुरा हाम्रो बसेरी है, नावै बसेरी, बुइपा छिमेकी गाउँ, अनि हुँदाहुँदै के भयो, हामीले गीत बनायौँ।
त्यहाँ मध्य बसेरी भन्ने ठाउँ पनि छ गाउँ, एक टुक्का यहाँकै आवाजमा गाएर सुनाइदिनुहोस् न।
ए साप्सो खोला बगेको सलल, बगेको सलल, तिम्रो मुहार आँखैमा झलल, मध्ये बसेरी खोटाङ मध्ये बसेरी, तिमीलाई छोडेर जानु कसरी, बगेको सलल, बगेको सलल, तिम्रो मुहार आँखैमा झलल, मध्ये बसेरी खोटाङ मध्ये बसेरी, तिमीलाई छोडेर जानु कसरी, खोटाङ मध्ये बसेरी, तिमीलाई छोडेर जानु कसरी। हे विजय खर्क कल्सेको पँधेरो, कल्सेको पँधेरो, तिमी बिना गाउँ घरै अँधेरो, मध्ये बसेरी खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी, खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी।
नेपाली गीत सङ्गीतको बजार एक हिसाबले भन्दा हजुर जस्तै सर्जकहरूले, स्रष्टाहरूले भन्ने गर्नुहुन्छ, अस्तव्यस्त छ, अलिकति एउटा सही गति नलिएको हो कि अन्धाधुन्द जस्तो भनौँ न, एउटा एक किसिमको। जसरी यहाँले एउटा संरचना बनिरहँदा पहिला एउटा खाका कोर्नुहुन्छ नि बुँदागत रूपमा, त्यसै गरी नेपाली गीत सङ्गीतले पनि अब यो बाटो तय गर्यो भने, यसरी गयो भने एउटा सुन्दर भविष्य प्राप्त गर्न सक्छ, धेरै नेपाली गीत सङ्गीतमा लागेका कलाकारहरूको भविष्य सुनिश्चित हुन सक्छ भन्ने खालका त्यस्ता कुनै बुँदागत रूपमा यहाँका त्यस्ता योजनाहरू छन् भने बताइदिनुहोस् न।
घर बनाउँदाखेरि इन्जिनियरिङ जुन गरिन्छ, त्यो डिजाइन गरिन्छ, त्यसमा प्लान हुन्छ नि,
त्यो नि समय सापेक्ष हुन्छ
होइन? गीत सङ्गीतमा पनि त्यही प्लान बनाउनु पऱ्यो क्या, चोर्ने होइन, दोहोर्ने होइन। कुनै कुनै भाका तोडमोड गर्दा मिल्छ, मिल्न। अब सङ्कलन पनि तपाईँको नि गाउँमा पनि तपाईँको अहिले के भइदियो भने हाम्रा आमा बाहरू पनि कस्ता भइदियो भने मोबाइल क्रेजी भए, मोबाइलमा जे आयो त्यही मात्रै हेर्ने भए। हिजो वनपाखा जाँदाखेरि गुनगुनाउँथे, हरेक भाकाहरू त्यहाँ टिपेर ल्याउने हो नि। अब भाका टिप्नलाई पनि निकै गाह्रो छ, किन नयाँ टेक्नोलोजी आइसक्यो, तर केही न केही मौलिकता फेरि छ है गाउँमा। यो गीत सङ्गीत भने कस्तो हुन्छ भने तपाईँ सुदूरपश्चिममा जाँदाखेरि तपाईँले एउटा सङ्कलन गरेर आउनु भने बिचमा मध्यपश्चिममा आउँदाखेरि त्यो भाका अर्को बनिसकेको हुन्छ, पूर्वमा जाँदा भाका अर्को बनिसकेको हुन्छ। अब यो मौलिकता बचाउने भनेको प्लानै हो, अघि तपाईँले भने जस्तै एउटा डिजाइनै हो।
योजना। हजुर,
यो डिजाइन अनुसार कतिले के गर्न सकिन्छ, मेरो कर्तव्य के हो, मेरो अधिकार के हो, अधिकार मात्रै खोज्ने कर्तव्य बिर्सिने भयो नि। यो हरेक क्षेत्रमा भइसक्यो क्या,
खोज्न जाने भने अहिले नि गीत भेटिन्छ गाउँमा,
किन नभेट्नु? डेफिनेटली तपाईँको कार्यक्रम मार्फत भन्नुपर्छ कि हामी यति अल्छी भयौँ कि म अरूलाई मात्रै दोष दिन्न, म पनि सायद अल्छी भएँ होला। किन? सहरमुखी भइयो, सहर केन्द्रित भइयो, गाउँ कुना कन्दरातिर हामी जाने जमर्कै गरेर छोड्यौँ। अहिले त हेर्नुहोस्, हामी अघि नै मैले निवेदन गरेँ, कति भाग्यमानी छौँ। 2 दिन समय राख्नुभयो भने तपाईँ नेपाल अल नेपाल टुर गर्न सक्नुहुन्छ, जुनसुकै कुरामा पुगिन्छ।
जुनसुकै कुना नि पुग्न सक्ने।
तर त्यो 2 दिन पनि नगर्ने, हामीभन्दा अग्रजहरूले कति मिहिनेत गरे होला,
एउटा चिज ल्याउन कति समय खर्च गर्यो होला,
कति महिनौ लाएर ल्याएका छन् नि, तर हामी त्यो पनि नगर्ने। भएका कुरा पनि के भयो, सङ्कलन गरेर ल्याएको गीत पनि के हो, आर्थिक अवस्था विपन्न भएका कारण निकाल्न नसक्ने भए। अब हेर्नुहोस्, अहिले गीत निकाल्नलाई हिजो अस्तिभन्दा पनि अब प्रविधिले गर्दा धेरै महँगो भयो।
महँगो बनाइदियो।
तपाईँ मान्नुहुन्छ मान्नुहुन्न, 3-4 लाखभन्दा घटीले गीत नबन्ने भए। अडियो मात्रै निकाल्नुहुन्छ, के गर्नुहुन्छ, चल्दैन। भिडियो बनाउनुहुन्छ, लगानी पुग्दैन। अब के को मरो, स्रष्टा सर्जक मरो कि मरेन? हिजो त एउटा कम्पनी, सीमित कम्पनी थियो होला, कम्पनीले लगानी गरिदिन्थ्यो होला र चले पनि अलिअलि 2 पैसा आउँथ्यो होला। अहिले अब सिङ्गल आफै गर्नुपर्ने अवस्था छ।
अहिले कसैले लगानी गर्दैन।
कसले गर्ने? गर्ने राम्रो अब भाइरल हुने खालको गीत हुनु पऱ्यो नि, क्लिक गर्ने खालको गीत हुनु पऱ्यो।
हजुरको त्यो ब्रह्मले, हजुरको त्यो अनुभवले यसरी जान सकियो भने यो गीत सङ्गीतको बाटो चाहिँ फराकिलो बन्ला, यो भविष्य सुनिश्चित होला भन्ने खालका त्यस्ता बुँदागत रूपमा
समूहगत नै काम गरौँ भन्दैछु, टिम बनाउने क्या।
टिममा
जस्तै हाम्रा कृष्ण सुधा ढुङ्गानाका पालाका एउटा टिम बनाइदिउँ, हामी लगायत ऋषि अधिकारी, विमलराज छेत्री, विष्णु खत्रीहरूका दोस्रो लेयरकालाई एउटा टिम बनाइदिउँ।
दोस्रो जेनेरेसनको
त्यो शर्त राखौँ, नचोर्ने नदोहोर्ने हो। आफैबाट सरकारले राज्यले गर्छ, क्यातिकले गर्छ, त्योभन्दा हामीभन्दा पछिका पुस्ता छन् नि, अहिले नयाँ पुस्ता पनि छन् नि, तिनको पनि एउटा टिम बनाइदिउँ र कनेक्सन होस्।
नयाँ
त्यो टिमले एउटा लगानी पनि गर्न सक्छ नि, संस्थागत लगानी गरिदिने। तपाईँ मान्नुहुन्छ, कमसेकम पनि त्यो 100 जनाको एउटा समूह बनाइदियो भने 1-1 लाख रुपियाँ हाल्यो भने 100 1 करोड भयो। नयाँ प्रतिभाको खोजी पनि भयो, पुराना स्रष्टालाई पनि सम्मान पनि भयो।
पुराना चिज पनि बाँचिराख्यो
त्यो खालको एउटा चाहिँ
भनेपछि पुराना गीत गऱ्यो भने नि सल्लाहले गरौँ, अहिलेको जेनेरेसन अहिलेको प्रविधि अनुसार पनि जाउँ।
गरौँ न, किन चोर्ने? जस्तै पुराना गीतहरू कति चाहिँ तपाईँको नै रेकर्ड नभएको गीत छैनन्,
त्यत्तिकै मरेर बस्या, थन्केर बस्या छन्।
थन्केर बसेका छन् नि, किन दिँदैन?
माग्ने आधार छैन नि त। खुद माग्न जाउँ न, चोर्न नजाउँ। कृष्ण सुधा ढुङ्गानाको गीत अस्ति मेरो मिज्यू पनि हुन्छ, उहाँले के भन्नु, कोही माग्न आउँदैन, मैले काहीँ गुनगुनाइदिएँ कतै गयो भने बरु जस्ताको तस्तै निकालिदिन्छ भन्नुभयो। त्यो माग्ने एउटा आधार बनाऊ क्या, प्लेटफर्म बनाऊ, संस्थागत जाऊ।
हजुर, एकदम राम्रो कुरा गर्नुभयो, किनकि त्यो तेस्रो तिनवटा पुस्तालाई जोडिसकेपछि हजुरबाउ पुस्ता, बुवा पुस्ता र छोरा पुस्ता अर्थात् नाति पुस्ता, नाति पुस्तासम्मलाई जोडिसकेपछि अहिलेका युवा जेनेरेसनले रुचाउने खालका जन्मे ती कलाकारहरूले आवाजमा पनि ती गीत आउने भए,
जोडिसकेपछि र छोरा पुस्ता, नाति पुस्ता, नयाँ नाति पनि जन्मिने भए हो, पुराना बाजेलाई पनि तपाईँ के हुने भयो, सम्मान हुने भयो।
ती चिज पनि मौलिक सम्हालिने भए।
बिचका हामी जस्ताको व्यक्तिलाई हामीले के गर्यौँ, पुलको काम गरिदिने नि, मध्यस्थकर्ता।
एकदम राम्रो कुरा, मध्यस्थकर्ताको रूपमा।
हामीले के गर्यौँ, त्यो प्लेटफर्म एउटा बनाउने, त्यो हामी जमर्को गरेर छिटै नै हामी यसको वैधानिक रूपले लिँदैछौँ।
ल, यहाँको प्रयासमा यो गरिरहनु भएको छ, एकदम नयाँ कुरा आयो।
यो गर्यौँ
आज धर्मराज पोखरेल नेपाली साङ्गीतिक क्षेत्रमा धर्मराज पोखरेल बनिरहनको लागि धेरै सहयोगी हातहरूको आफ्नो एउटा टिममा धेरैको नाम त यहाँले लिइसक्नु भएको छ, सँगै जोडिएर सहकार्य गरेका त्यस्ता कोही प्रेरणादायी व्यक्तित्वहरू जसलाई यहाँले सम्बोधन गर्नुपर्ने छ भने को को हुनुहुन्छ, नाम लिन सक्नुहुन्छ?
होइन, यो नाम लिँदाखेरि अधुरो रहन्छ, अधुरो होइन।
अधुरो रहन्छ, नलिउँ, समग्रमा धेरै हुनुहुन्छ
म अघि भने हाम्रो टिम जस्तो थियो त्यति बेला, तपाईँलाई ऋषि अधिकारी, विमल राज छेत्री, विष्णु खत्री, हाम्रो एउटा टिम जस्तो थियो क्या। उनीहरू चाहिँ मलाई अग्रज मानेर कृष्ण सुधा ढुङ्गानासँग मित लगाइदिए। अब कसलाई कसको नाम लिउँ अब?
भनेपछि टिममा मिलेर धेरैसँग काम गर्नुभयो, ती सबैको अहम भूमिका छ, यसरी बुझौँ।
धेरैसँग पारिवारिक हिसाबले राजेश पालको बुवा रत्न राई, उहाँलाई मान्नै पर्छ पारिवारिक हिसाबले। अब उहाँ कहिले पनि कुनै पनि पेसा के भन्नुहुन्छ भने गो हेड, अगाडि जा, नो ब्रेक, पछाडि गियर नलाउने भन्नुहुन्छ। उहाँलाई चाहिँ सम्झिनु पर्यो। अरू साथीहरूको नाम लिँदाखेरि चाहिँ कतिपयको छुट्छ, अनि भोलि त एकमुष्ट रूपमा सम्झिनै पर्छ।
एकमुष्ट रूपमा सबैलाई सम्झिन चाहन्छु। अब जाँदा जाँदै हामी एउटा गीत सुन्छौँ, यहाँको नयाँ गीत जो तयारीको अन्तिम चरणमा छ होइन, बारीमा गिदरी, अत्यन्त मौलिक शब्द चयन गर्नुभएको छ थेगो पनि होइन, यो गीतको विषयमा अलिकति बताइदिनुहोस्।
यो जन्मिन लाग्दै गरेको गीत हो। यसलाई चाहिँ हामीले भाका साका बनाइसक्यौँ। यसको चाहिँ थोरै भूमिका बाँध्नै पर्छ, अब तपाईँको समयले भ्याउँदैन होला। हामी गीत सङ्गीतमा शिखर गजरकोटे पनि हामी जोडिरहेका छौँ। उहाँको नाम छुट्यो, सहयात्रीको नाम छुटाउँदाखेरि कता कता खल्लो हुन्छ। उहाँले योभन्दा अगाडि यति कुरा थाहा छ कि थाहा छैन भन्ने भाका बनाउनु भयो, मैले लेखेँ। अहिले पनि उहाँले भाका बनाउनु भयो। अर्जुन पोखरेल भाइ हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभयो र मैले र बिमा कुमारी दुरा, फेरि तपाईँलाई अचम्म लाग्ला, बिमालाई पुनर्जीवन दिने गीत बारीमा गिदरी,
एक टुक्का सुनाउनु मिल्छ भने सुनाइदिनुहोस् न।
म कोसिस गर्छु। आज भोलि भएको छु एक सुरे जे भेटे नि तिम्रै नाम लेख्छु रे बारीमा गिदरी, सानोलाई देखेसी के भयो के, लाग्दैन भोक मलाई लाग्दैन निदरी, सानोलाई देखेसी के भयो के, लाग्दैन भोक मलाई लाग्दैन निदरी। यो खालको छ।
आहा, जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर हाम्रो कार्यक्रम सुरसागरलाई हेरेर बस्ने आम दर्शक अनि लोकपारखीहरूको लागि के भन्न चाहनुहुन्छ?
कार्यक्रमै यस्तो हिट कार्यक्रम छ कि हामी जस्ता सायदै मिडियामा नगएका मान्छेलाई मिडियामा ल्याउने र नयाँ प्रतिभाको पनि खोजिरहेछ, स्रष्टालाई सम्मान पनि रहेछ। यो सम्पूर्ण यो चाहिँ तपाईँ देश विदेशमा हेर्ने दर्शक श्रोताहरूलाई तपाईँले भन्ने ठाउँ पनि राख्नुभएको छैन। हामी जस्तो बबुराको पनि कमसेकम हेरेर देखेर तपाईँहरूलाई अथवा फेसबुकमा युट्युबमा के केमा राख्नुहुन्छ त्यसलाई पनि हो तपाईँहरूको माया ममता एउटा क्लिक गरिदिनु भयो भने पनि हामी जस्ता सर्जकहरू स्रष्टाहरूको चाहिँ फेरि गर्नुपर्छ है भन्ने एउटा हौसला हो, प्रोत्साहन मिल्छ जस्तो लाग्छ।
यस्ता स्रष्टा पनि रहेछन् है। हौसला।
र सम्पूर्णलाई दर्शक श्रोता महानुभावहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु। हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो। फेरि पनि हामी गीत सङ्गीतमा आउने कोसिसमा छौँ। हाम्रा युट्युबहरूमा आयो भने धर्मराज पोखरेल च्यानलबाट पनि हामी प्रसारण गर्छौँ। एनटिभीको कार्यक्रममा, एनटिभी प्लसको कार्यक्रममा हामीले यति मौका पाउँदाखेरि तपाईँ लगायत तपाईँको टिम, त्यो टेलिभिजन परिवारलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु।
यहाँ जतिको सर्जक पेसागत हिसाबले पनि एउटा इन्जिनियरिङ पेसामा हुनुहुन्छ, यतिको दखलता हासिल गरेको एउटा कलाकार जसले नेपाली लोकगीत सङ्गीतमा यहाँको उद्देश्य, यहाँको सोच, यहाँसँग भएका ती योजना, ती।
तिनले चाहिँ मूर्त रूप पाउन सके भने सायद नेपाली साङ्गीतिक क्षेत्रको भविष्य अझै उज्जवल, अझै फर्याकिलो बन्न सक्थ्यो होला। यहाँको यो योजना, यो लक्ष्यले मूर्त रूप पाउन सकोस्, हाम्रो पनि शुभकामना। र यो अत्यन्त महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, महत्त्वपूर्ण सन्दर्भहरू जोडिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमको तर्फबाट। दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय गायक, सर्जक, कलाकार धर्मराज पोखरेलसँग, जो पेसागत हिसाबले इन्जिनियर पनि हुनुहुन्छ। नेपाली लोकगीत सङ्गीतको लागि एउटा स्पष्ट खाका, बाटो अर्थात् एउटा योजनाबद्ध हिसाबले अगाडि बढ्न सकियो भने नेपाली लोकगीत सङ्गीतले कोल्टे फेर्न सक्छ। नेपाली लोकगीत सङ्गीतमा लागेका धेरै सर्जक, कलाकार, गायक, गायिकाहरूको भविष्य सुनिश्चित पनि हुन सक्छ भन्ने खालको एउटा विचार अभिव्यक्त गर्नुभयो उहाँले। हामीले यो कुरा बुझ्न पायौँ। आजको साङ्गीतिक संवाद सन्दर्भ यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी गर्नको लागि हामी आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।